पश्चिमी वायुको प्रवाहसँगै प्रिमनसुन सुरु भएकाले 3 दिनसम्म देशभरको मौसम बदली हुने मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। गत आइतबार बारा र पर्सामा आएको हावाहुरीले पुर्याएको क्षति र मौसम पूर्वानुमान महाशाखाले अनुमान गर्न नसकेको विषयमा बेग्ला बेग्लै टिक्का टिप्पणी भइरहेको बेला महाशाखाले 3 दिनको अनुमानित मौसमी विवरण प्रस्तुत गरेको छ। महाशाखाका अनुसार बंगालको खाडीबाट उत्पन्न जलबाष्प, पूर्वीय वायु तथा पश्चिमी उपल्लो वायुका कारण शुक्रबार बेलुकीदेखि पहाडी क्षेत्रमा मेघ गर्जन सहितको पानी तथा चट्याङ पर्ने सम्भावना छ। त्यस्तै उच्च हिमाली जिल्लामा हिमपातको सम्भावना छ भने तराईका जिल्लामा हल्का हावाहुरीको सम्भावना रहेको छ।
मौसमी प्रणाली भनेको चाहिँ यो पश्चिम वायुको प्रभाव त छ नै हैन उपल्लो वायुमण्डलमा, तर प्रिमनसुन एक्टिभिटिज हो, यो चाहिँ अलिकति सक्रिय भएको छ। बङ्गालको खाडीबाट केही जलवाष्पहरू प्राप्त हुने र यो पूर्वी वायुको प्रभाव छ भने उपल्लो वायुमण्डलमा पश्चिम वायुको प्रभाव छ, जसले गर्दाखेरि अबको चाहिँ आइतबारसम्ममा चाहिँ यस्तै खालको मौसमी गतिविधि देखिन्छ। यद्यपि यसले लगातारको झरी वर्षा हुने चाहिँ होइन, यो केही ठाउँमा चाहिँ क्षणिक वर्षा हुने र विशेष गरेर तराईका क्षेत्रमा चाहिँ अलिकति हावाहुरी चल्ने देखिन्छ पहाडी भूभागको लगायत केही क्षेत्रमा।
शनिबार पनि मौसमी बदली हुनेछ। केही पहाडी जिल्लामा मेघ गर्जनसहित पानी पर्ने महाशाखाको अनुमान छ। आइतबार दिउँसो देशभरका धेरैजसो भूभागमा अधिकांश बदली हुनेछ। पश्चिम पहाडका केही स्थानमा हावाहुरीसहित वर्षा आउने सम्भावना छ। त्यसपछि भने मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।